बहिनीले त्यसो भए न्याय पाउँछिन्।
मैले भनिगएँ, ईनिशा विक बहिनीको त मृत आत्माले शान्ति पाउनुपर्छ। उहाँको आत्माले शान्ति पाउनको लागि पनि कुनै पनि महिला दिदी बहिनी बलात्कृत हुनु हुँदैन। बलात्कृत हुनबाट बचाइनुपर्छ, त्यो राज्यको कानुनले बचाइनुपर्छ, राज्यको संयन्त्रले बचाइनुपर्छ, सामाजिक त्यो संरचनाले पनि बचाइनुपर्छ। त्यसकारण अबको दिनमा कहिले पनि कोही पनि भावी प्रधानमन्त्रीको उम्मेदवार रहने भन्ने कुरा सार्वजनिक रूपमा हामीले प्रतिबद्धता जाहेर गरिसकेका छौँ। मेरा यी दुई वरिष्ठ सभापति र वरिष्ठ नेताले गरेको हस्ताक्षर हाम्रा लागि राजनीतिक दस्तावेज पनि हो।
छ, अब को माथिबाट चाहिँ कारबाही सुरु गर्नुहुन्छ तपाईँहरूले भ्रष्टाचार गर्ने प्रति? तपाईँहरूको
यहाँहरूले आजसम्म सुन्दै आउनुभएको फलानु नेता, फलानु राजनीतिक दल, फलानुले चाहिँ भ्रष्टाचार गर्यो भनेर सुनेर आइराख्नु भएको छ। एउटा व्यक्ति केन्द्रित कारबाही सुरुवात गरेर भ्रष्टाचारको निवारण कहिल्यै हुँदैन। मैले बारम्बार भनेको हामीले डिजिटल डेमोक्रेसीको अभ्यास गर्नुपर्छ सबै कुरालाई।
तपाईँ अब मन्त्री बन्ने चर्चा छ नि, के छ मन्त्री बन्ने चर्चा चाहिँ
पतिज्यूले अब शपथ लिनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार बन्दैछ, दुई तिहाईको सरकार
हुन्छ? गणेश पराजुली, तपाईँ आज यहाँका घर दैलोमा धन्यवाद जनतासँगको कार्यक्रममा हुनुभएको छ, के कस्तो सुझावहरू दिनुभएको छ?
सबभन्दा पहिला त सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। हामी निर्वाचित भइसकेपछि यो जित जनताको हो र जनतालाई विशेष धन्यवाद दिनुपर्छ र उहाँहरूका सुझाव पनि लिनुपर्छ भनेर क्षेत्र नम्बर 7मा यो कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रको तर्फबाट क्षेत्र नम्बर 7मा धन्यवाद जनतालाई सुझाव सांसदलाई कार्यक्रम लिएर हामी दसैँ वडा वडामा जाँदैछौँ र ठुला वडाका फरक फरक ठाउँमा पनि काम गर्दैछौँ। सोही अन्तर्गत हामीले काठमाडौँ नागार्जुन नगरपालिकाको 2 नम्बर वडामा, महानगरको 17 नम्बर वडामा र ताराकेश्वर नगरको आज 4 नम्बर वडामा यो कार्यक्रम सम्पन्न गरिसकेका छौँ। सबै ठाउँमा पुग्दै गर्दाखेरि जनताले एकदमै अत्याधिक धेरै उत्साहसहित यो समृद्धिको बाटो तय गर्नको लागि दिनुभएका सुझाव, राजनीतिक सुझाव, सल्लाह अनि आफूले भोगिरहेका दुःख कष्ट र त्यसको समाधानको लागि पहल कदमी गर्नको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक नेतृत्वमा सुझबुझसहित व्यवहार प्रस्तुत गरिदिनु हुन, त्यो मच्युरिटी देखियोस्। विगतमा जस्तो यो विगतको राजनीति 36 वर्षको राजनीतिक अभ्यासमा जनताले पाएको धोकाधडी र यो आश्वासन बाहेक केही पनि पाएका छैनन्। त्यसकारण त्यो आशंका त गरिरहेका छौँ, तर त्यस्तो नभइदियोस् भनेर जनताले दिएको सुझावलाई एकदमै मनन गरेका छौँ। हामीले आत्मसात गर्नेछौँ र यहाँहरूले दिएका यी सबै सुझावलाई हामीले भिडियो मार्फत दस्तावेजीकरण पनि गरेका छौँ र यसको समाधानको लागि आज यहाँ ओठे जवाफ होइन, वास्तवमै परिवर्तन भएको त्यो काम गरिएको कुराको उदाहरणसहित उहाँहरूसँग फेरि बाचा गर्ने, फेरि भेट हुने बाचा गरेका छौँ। र आजसम्म अहिलेसम्म जनताले देखाइराख्नु भएको यो उत्साह र फरक फरक ठाउँमा हामी छिटो आइदिनु पऱ्यो, हाम्रो ठाउँमा पनि आइदिनु पऱ्यो भनेर हामी पर्खिराखेका छौँ तपाईँलाई भेट्नलाई, हाम्रा सुझाव लिएर भनेर त्यो देखाउनु भएको तत्परता देख्दै गर्दाखेरि अत्यन्त धेरै जिम्मेवार बोध भएको छ हामीलाई।
जस्तो अब बहुमतको सरकार तपाईँको बन्दैछ, हिजो मात्र सुर्खेतमा एक नाबालिका बहिनीको बलात्कारपछि हत्या भएको छ, योभन्दा अगाडि निर्मला पन्तको हत्या पनि यसै छुपाइयो। अबको यो सरकारले त्यो बहिनीको न्याय दिन्छ कि दिँदैन? चारजनाले विनिशा बहिनीको न्याय हुन्छ कि हुँदैन?
म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हिजो सञ्चार माध्यममा आएको एउटा बलात्कारको काण्ड, एउटा बलात्कारको केस त उदाहरण हो, प्रतिनिधिमूलक उदाहरण मात्र हो। यस्तो त दैनिक रूपमा कैयौँ कैयौँ बलात्कारका घटना घटिरहेका हुन्छन्, कैयौँ महिला दिदीबहिनीहरूले त्यो दबाएर राखेको हुन्छ, कैयौँ यस्ता अपराधहरू त समाजमा बाहिर पनि नआएका हुन सक्छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासन कायम गर्ने परिकल्पनाको यो सुशासन कायम गर्ने प्रतिबद्धता जाहेर मात्र गरेको छैन, त्यसको लागि जग बसाउने प्रक्रिया सुरु गरिसकेको छ। त्यसकारण कानुन चाहे त्यो ठुलालाई होस्, चाहे त्यो सानालाई होस्, चाहे त्यो पहुँचवालालाई होस्, चाहे त्यो पहुँच नभएकालाई होस्, सबैलाई कानुन समान रूपमा लाग्नेछ, बराबरी कानुन लाग्नेछ र कोही पनि नागरिक अन्याय सहनुपर्ने अवस्था हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसकेको छ। हिजो त्यसरी ज्यान गुमाउनु परेकी ती बालिकाको मृत आत्माको चिर शान्तिको कामना गर्दै हामीले के प्रहण गरिसकेका छौँ, के भनिसकेका छौँ भने कुनै पनि शक्तिको आडमा कसैले पनि त्यो शक्तिको दुरुपयोग गरेर कसै यस्ता अपराध कर्ममा अपराध गरेर बच्न पाउँदैन, उम्किन सक्दैन। विशेष गरी अबको दिनमा, अबको यो राम राज्यमा, अबको यो सुशासन कायम गरिने राज्यमा कसैले पनि कुनै पनि शक्तिको आडमा उन्मुक्ति पाउँदैन। यो प्रतिबद्धता मात्र होइन, यो आज गरिनुपर्ने यथार्थ हो र राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्रक्रिया अगाडि बढाइसकेको छ।
ईनिशा विक बहिनीले त्यसो भए न्याय पाउँछिन्।
मैले भनिगएँ, ईनिशा विक बहिनीको त मृत आत्माले शान्ति पाउनुपर्छ। उहाँको आत्माले शान्ति पाउनको लागि पनि कुनै पनि महिला दिदी बहिनी बलात्कृत हुनु हुँदैन। बलात्कृत हुनबाट बचाइनुपर्छ, त्यो राज्यको कानुनले बचाइनुपर्छ, राज्यको संयन्त्रले बचाइनुपर्छ, सामाजिक त्यो संरचनाले पनि बचाइनुपर्छ। त्यसकारण अबको दिनमा कहिले पनि कोही पनि शक्तिकै कारण, शक्ति आफूसँग शक्तिसँग नजिक भएकै कारण अपराध कर्म गरेर ऊ उन्मुक्ति पाउँछ भन्ने कुरा नसोचे हुन्छ, सोच्न सक्दैन उसले।
अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टी लगभग दुई तिहाईको नजिक छ र अहिले दुई तिहाईको नजिक रहँदै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय बालेन्द्र शाह प्रधानमन्त्री कि अथवा रवि लामिछानेज्यू प्रधानमन्त्री भन्ने चाहिँ जुन त्यो चर्चा भइरहेको छ नि, के भन्नुहुन्छ?
यो चर्चा भएकै छैन, चर्चा चल्नै पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बीच भएको सहमति पत्र राष्ट्रिय स्वतन्त्र पार्टीको नाम, विधान, चुनाव चिन्ह र सभापति सबै उही रहने र वरिष्ठ नेता बालेन्द्र शाह भावी प्रधानमन्त्रीको उम्मेदवार रहने भन्ने कुरा सार्वजनिक रूपमा हामीले प्रतिबद्धता जाहेर गरिसकेका छौँ। मेरा यी दुई वरिष्ठ सभापति र वरिष्ठ नेताले गरेको हस्ताक्षर हाम्रा लागि राजनीतिक दस्तावेज पनि हो। त्यसकारण राजनीतिक दस्तावेजलाई हामीले ओन गर्ने मात्र होइन, हामीले सम्मान गर्ने मात्र होइन, त्यसको हुबहु लागू गर्ने कुरामा यहाँ कहीँ कतै दुई मत रहँदैन।
भनेपछि जनताहरू अन्यलमा पर्न पर्ने त्यो अवस्था छैन है।
आवश्यकता नै छैन, आवश्यकता नै छैन। र जसरी यो भ्रम मचाइएको छ, हिजो राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिमा आउन सक्दैन, यसले जित निकाल्न सक्दैन भनेर जुन भ्रम मचाइन्थ्यो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि जुन प्रयास गरिन्थ्यो, अब त्योबाट पार भइसकेको छ। जनताले अपार माया, अपार विश्वास दिएर यही प्रणालीभित्र दुई तिहाई, झन्डै झन्डै दुई तिहाई मत दिएर सबै राजनीतिक बागडोर र सरकारको बागडोर नेपाली जनतालाई सुम्पिसकेपछि अब ती तिरमिराएका आँखाहरूले, तिरमिराएका राजनीतिक शक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि जस्तो जस्तो प्रोपोगान्डा रचे पनि, जस्तो जस्तो भ्रम फैलाए पनि जनतामा म अनुरोध गर्न चाहन्छु, यो तपाईँहरूलाई साँची राखेर गरिएको बाचाहरू हुन्, तपाईँहरूलाई साँची राखेर बनाएका हाम्रा प्रतिबद्धता पत्रहरू हुन् र यी प्रतिबद्धता पत्रहरू तपाईँलाई अगाडि राखेर हामी यसलाई यीभन्दा दायाँ बायाँ जान सक्दैनौँ। त्यसकारण यहाँहरूले कहीँ कतै पनि शङ्का नगरिदिनु हुन र कहीँ कतै तपाईँलाई त्यस्ता कुराको भनेछन् भने पनि यस्तो कुरा हुन सक्दैन भनेर त्यसलाई बिर्सिदिन, त्यसलाई टुक्राइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब 40-50 वर्षदेखिबाट गर्न नसकेको, जुन दलहरूले गर्न नसकेको काम चाहिँ 5 वर्षमा जादुको छडी जसरी चाहिँ कसरी राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सक्छ भन्ने पनि त्यो कुराहरू आउँछन् क्या।
5 वर्ष चाहिँ रातारात होइन, यो जादुको छडी भने होइन। 5 वर्षमा चाहिँ हामीले जग बसाउनुपर्छ। पहिलो 5 वर्षमा कम्तीमा हामीले सुशासनको जग बसाउनुपर्छ। त्यसपछि यो कामलाई सहज बनाउनको लागि कानुनी प्रक्रियाहरू जहाँ झन्झटिला कानुनहरू छन् तिनको संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ, नबनेका कानुनलाई बनाउनुपर्छ र यो देश निर्माण गर्नको लागि सक्षम नागरिकलाई अवसर सिर्जना गर्नको लागि, प्रत्येक नागरिकलाई उत्तिकै अवसर सिर्जना गर्नको लागि हामीले काम गर्नुपर्छ। त्यसको लागि जग बसाउनुपर्छ। त्यो जग बसाउने पाटो कामको सुरुवात भनेको चाहिँ सुशासन कायम गरेर सुरु हुन्छ र भ्रष्टाचार र भ्रष्टाचारलाई कठघरामा उभ्याएर सुरु हुन्छ र प्रणाली सुधार गर्नको लागि प्रविधिको उपयोग गरेर यो कुराको चाहिँ सुनिश्चितता गरिनेछ। यसमा निर्धक्क हुन र क्षमतावान नागरिकले हामीलाई साथ दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो अब भ्रष्टाचार अन्त्य हुन्छ भन्नुभएको छ, अब को माथिबाट चाहिँ कारबाही सुरु गर्नुहुन्छ तपाईँहरूले भ्रष्टाचार गर्नेप्रति तपाईँहरूको?
यहाँहरूले आजसम्म सुन्दै आउनुभएको फलानु नेता, फलानु राजनीतिक दल, फलानुले चाहिँ भ्रष्टाचार गर्यो भनेर सुनेर आइराख्नु भएको छ। एउटा व्यक्ति केन्द्रित कारवाही सुरुवात गरेर भ्रष्टाचारको निवारण कहिल्यै हुँदैन। मैले बारम्बार भनेको, हामीले डिजिटल डेमोक्रेसीको अभ्यास गर्नुपर्छ। सबै कुरालाई प्रविधिमासँग जोडेर हामीले सिस्टममा सुधार गर्नुपर्छ। सिस्टममा सुधार गर्ने बित्तिकै आधीभन्दा बेसी भ्रष्टाचार निवारण सुरु त्यहाँबाट भइहाल्छ। विचार गरिदिनुहोस् त, एउटा यो देशका प्रत्येक नागरिकको बायोलोजिकल आइडेन्टिटी भएको राष्ट्रिय परिचय पत्रमा सबै कुराहरू इन्टिग्रेट हुने, चाहे उसको मालपोत होस्, चाहे उसले गाडी किन्दाखेरिको होस्, चाहे उसले लाइसेन्स लिँदाखेरिको होस्, चाहे उसले पासपोर्ट लिँदाखेरिको होस्, जुनसुकै कुरा उसले व्यवसाय गरेर कर तिर्दै गर्दाखेरिको होस्, उसका ब्याङ्क खाताहरू हुन्, त्यसमा इन्टिग्रेट भइसकेपछि सबै नागरिकको कुरा चाहिँ डिजिटल्ली अनलाइनमा data, online data real time verify गर्न सक्ने डेटा र राज्यका सबै निकायका डेटाहरूलाई डिजिटल्ली अनलाइनमा रियल टाइम भेरिफाई गर्न सक्ने भइसकेपछि अब विचार गर्नुहोस् त, कुनै कुनै नागरिकले घुस खुवाउन चाह्यो भने उसले पैसा कहाँबाट लिएर आउँछ अनि घुस खाएको पैसा उसले लगेर कहाँ राख्छ? त्यसो भएको कारणले प्रणालीमा सबभन्दा पहिला हामीले सुधार गर्नुपर्छ। प्रणालीमा सुधार गरिसकेपछि अत्याधिक आधीभन्दा धेरै भ्रष्टाचार त्यहाँबाट निवारण हुन्छ। बाँकी भ्रष्टाचार कर्ममा जोडिएकाहरूलाई त कानुनी कठघरामा उभ्याउनको लागि कानुनले नै घसेटिहाल्छ नि, किन व्यक्तिमा जानु पर्यो तपाईँ हामीले? त्यस कारण ढुक्क भइदिनुहोस्, कुनै पनि अपराध कर्ममा जोडिएकाहरूले शक्तिको आडमा अब कहीँ पनि टाउको उठाउन पाउने छैनन् र यसको उनीहरूले सुध्रिएनन् भनेदेखि कानुनले नै उनीहरूलाई घसेट्छ भन्ने कुरामा निर्धक्क भइदिनु म अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद साथीहरू।
अब सभापतिज्यू जस्तो कि अहिले जुन सांसदमा निर्वाचित भइसकेपछि न शपथ लिन नमिल्ने हो कि उहाँलाई जुन, किनभने कानुनी जटिलता पनि छ भन्ने त्यो एउटा अन्यलता पनि छ नि।
यहाँहरू सम्मानित अदालतमा रहेको मुद्दाको निराकरण सम्बन्धित सम्मानित अदालतले नै गर्नेछ भन्ने कुरामा यहाँ दुई मत रहेन। नेपालको कानुनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई शपथ लिन मिल्दैन भनेर कहीँ भनेको छैन। कानुनले रोकेको खण्डमा उहाँ कानुनको तथ्य र प्रमाणको आधारमा कानुनले रोकेको खण्डमा त्यो कानुनलाई सहज स्वीकार गर्ने कुरा मेरा सभापतिज्यूले बारम्बार दोहोऱ्याइराख्नु भएको छ। त्यसकारण यसमा पनि भ्रम नछरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
भनेपछि सभापतिज्यूले अब शपथ लिनुहुन्छ।
तपाईँ अब मन्त्री बन्ने चर्चा छ नि, के छ मन्त्री बन्ने चर्चा चाहिँ?
राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार बन्दैछ। दुई तिहाईको सरकार बन्दै गर्दाखेरि नियरली दुई तिहाईको सरकार बन्दै गर्दाखेरि सबै जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले सम्हाल्नुपर्छ र अझ क्षमतामा नागरिक पनि यसमा जोडिएर सहकार्य गर्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सशक्त खम्बा मात्र होइन, पार्टी स्थापना गर्दै गर्दाखेरि 2079 सालमा सभापतिज्यूले नेतृत्व गरेर पार्टी स्थापना गरेर यहाँसम्म ल्याउँदै गर्दाखेरि मैले गरेका कर्म, चाहे त्यो संसदीय अभ्यासमा कानुन बनाउने पाटोमा मैले खेलेका भूमिका हुन्, चाहे भ्रष्टाचार विरुद्धको लडाइँ होस् या मानव तस्करी विरुद्धका लडाइँ, या संसदीय समितिमा रहेर छानबिन समितिमा रहेर गलत गरेकाहरूलाई कारबाही गर्नुपर्छ भनेर बनाएका प्रतिवेदनहरू हुन्। कुनै पनि पाटोमा मैले आफूले आफूलाई प्रमाणित गरेको छु र जनताले दिएको यो जिम्मेवारी काँधमा बोक्दै गर्दाखेरि यसलाई 100% निर्वाह गर्न सक्ने क्षमता मैले आफूले आफूलाई प्रमाणित गरेको छु। पार्टीले जहाँ जसरी मलाई मेरो भूमिका निर्वाह गर्न सक्छ भनेर विश्वास गरेर जुन भूमिका दिन्छ त्यो भूमिका सहज निर्वाह गर्न सक्छु।
कुन मन्त्रालय तपाईँले सम्हाल्नुहुन्छ?
त्यसकारण मैले आज यो या त्यो भन्ने कुरै रहेन, म यो पार्टी यो देशको सबै जिम्मेवारी निर्वाह गर्न सक्ने क्षमता ल्याकत राख्छु। यसमा पार्टीले निर्णय गर्छ भन्ने पाटोमा म ढुक्क छु।
अबको राष्ट्रपति को बन्ला तपाईँहरूको?
राष्ट्रपतिको विषयमा अहिले हामीले चर्चा गर्नै पर्दैन, किनकि हामीले प्रणाली खारेज गरेका होइनौँ। यो प्रणालीभित्र अवस्था सुधार गर्नको लागि काम गर्दैछौँ र अहिले जो राष्ट्रपति हुनुहुन्छ र उहाँले सही काम गर्नुन्जेलसम्म र उहाँको कार्यकाल रहन्जेलसम्म उहाँ नै राष्ट्रपति हो। उपराष्ट्रपति पनि उहाँहरू नै हो। राष्ट्र सेवा पनि अहिले जसरी चलिरहेको छ त्यसरी नै जाने हो र समयअनुसार जसरी त्यो अगाडि बढ्ने हो त्यो अगाडि नै बढ्ने हो। अहिले त भएको निर्वाचन भनेको नितान्त प्रतिनिधि सभाको मात्र निर्वाचन हो र प्रतिनिधि सभामा नेपाली जनताले कसलाई मत दिनुपर्छ भनेर प्रमाणित गरिसकेको पनि कुरा भइसकेको हुँदा अन्य प्रणाली बिगार्नेतिर कुरा होइन। यही प्रणालीभित्र अवस्था सुधार गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी हो र पहिलो वान एन्ड ओन्ली म्यान्डेट भनेको यो देशबाट भ्रष्टाचार निवारण गर्नुपर्छ र सुशासन कायम गर्नुपर्छ। यो सुशासन कायम गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीले कदम अगाडि बढाइसकेको छ।
प्रदेश खारेजीको माग राख्छै राख्दैन राष्ट्रिय स्वतन्त्र पार्टी?
संविधान संशोधनको कुरा पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वसम्मत सहमति जुटाएर गर्ने कुरामा अगाडि बढ्नेछ र जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले बाचा गरेका संविधान संशोधन गर्नका लागि बाचा गरेका प्रतिबद्धताहरूको लागि छलफल गरेर, वृहत छलफल गरेर वृहत सहमति जुटाएर गर्नुपर्ने संविधान संशोधन गर्नुपर्ने पाटोमा काम गरिनेछ। तर त्योभन्दा मुख्य कुरा भनेको, मुख्य जिम्मेवारी भनेको आजको दिनमा अवस्था सुधार गर्नको लागि सुशासन कायम गर्नुपर्छ। सुशासन कायम गर्ने कुरा पहिलो जिम्मेवारी हो र त्यो जिम्मेवारी पुरा गर्नको लागि यो देशबाट भ्रष्टाचार निवारण गरेर सुशासन कायम गर्ने पाटोमा काम सुरु भइसकेको छ। धन्यवाद यहाँहरूलाई।
अब यहाँ यसरी हेर्ने भने सहकारी ठगहरूलाई हामी कारवाही गर्छौँ भन्नुभएको छ, मकै पोल्नेहरूको हिसाब गर्छु भन्नुभएको छ। के छ अब जीबी राईलाई समात्न कतिको सफल हुन्छ अब चाहिँ?
अब फेरि पनि म यहाँलाई के भन्दैछु भनेदेखि अब प्रणालीले काम गर्नै पर्ने हुँदा र कानुनले काम गर्नुपर्ने हुँदाखेरि चाहे जीबी राई हुन् चाहे एबिसी जोसुकै हुन्, कोही पनि कानुनको नजरबाट उन्मुक्ति पाउँदैनन्।
हो,
र मैले अघि नै यहाँ आज तारकेश्वर नगरपालिकाको वडा नम्बर 4बाट मैले यहाँ अनुरोध गर्दै गर्दा यही क्षेत्रमा सहकारी सञ्चालन गरिराख्नु सहकारी सञ्चालन गर्नुभएका सञ्चालक समितिका साथीहरू, सहकारी सञ्चालक साथीहरू सबैलाई के अनुरोध गरेको छु भने ऋण लिनेहरूलाई पनि, ऋणीहरूलाई पनि के अनुरोध गरिएको छ भने कानुनभन्दा माथि कोही छैन।
सहकारीको
कुनै पनि शक्तिको पहुँचमा, कुनै शक्ति केन्द्रको पहुँचका कारणले ऋण तिर्दिन भनेर ऋण नतिर्न पनि पाइँदैन र सहकारी सञ्चालकहरूले कुनै पनि बहानामा जनताको बचत हिनामिना गर्न पनि पाइँदैन। त्यसकारण आज र अहिल्यैबाट त्यो बचतको सुनिश्चितता र बचत फिर्ताको काम सुरु गरिदिनुहोस्, होइन भने कानुनले यहाँहरूलाई घसिट्छ।
यस्तो भित्री उसमा यस्तो भित्री।
धन्यवाद यहाँहरूलाई, धन्यवाद, धन्यवाद, धन्यवाद।
बधाई छ।